नमस्कार सम्पूर्ण साथीहरूमा। आज यस भिडियो अन्तर्गत रहेर हामीले श्रावण 1 देखि श्रावण मसान्त यानि कि 32 गतेसम्मका महत्त्वपूर्ण समसामयिक एवं महत्त्वपूर्ण प्रश्नहरू जुन विगतमा लोकसेवा आयोगले सोधिसकेको छ त्यसको बारेमा चर्चा गर्नेछौँ साथीहरू। र जो साथीहरूले दैनिक रूपमा गोरखापत्र अथवा समाचारपत्र लगायत विविध प्रतिवेदनहरू पढ्न भ्याउनु भएको छैन, विशेषतया उहाँहरू साथीको लागि अति नै महत्त्वपूर्ण हुन सक्छ। र यो एउटा भिडियो मार्फत महिनाभरिको समसामयिक प्रश्नको बारेमा अपडेट हुन सक्नुहुन्छ। ल त साथीहरू, ढिला नगरी लागौँ हामी विषयवस्तुतिर। र मैले 50वटा प्रश्न ल्याएर आएको छु साथीहरू, यो महिनाको महत्त्वपूर्ण इम्पोर्टेन्ट हैन प्रश्नहरू। ल त साथीहरू, अब हामी लागौँ प्रश्न नम्बर 1बाट। नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओलीको चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्ति हुनुभएको हो? 2081 असार 30। त्यसै गरी अब हामी लाग्छौँ प्रश्न नम्बर 2। धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा कहिले भएका हुन्? विक्रम सम्वत 2081 असार 25 गते। प्रश्न नम्बर 3, the Mrs national 2024 को उपाधि कसले जितिन्? सुजाता सुब्बा, इलामकी। प्रश्न नम्बर 4, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? डाक्टर पुहरर। त्यस्तै गरी प्रश्न नम्बर 5, लामिन यामल स्पेन कुन खेलसँग सम्बन्धित छ? फुटबल। त्यस्तै गरी प्रश्न नम्बर 6, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। प्रश्न नम्बर 7, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? तमहिग, तमहिग, तमहिग। त्यस्तै गरी प्रश्न नम्बर 8, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? विलियम जर्ज मोर्गन, सन् 1895मा। त्यसै गरी प्रश्न नम्बर 9, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवीकुण्ड कहाँ रहेको छ? दोलखा। प्रश्न नम्बर 10, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 साउन 2, साउन 12, सरी साथीहरू। प्रश्न नम्बर 11, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 1967 सेप्टेम्बर 27। प्रश्न नम्बर 12, नेपालसँग द्वैत सम्बन्ध कायम भएको 183औँ राष्ट्र कुन हो? किरिबाटी साथीहरू। यसको डेट पनि अति नै इम्पोर्टेन्ट छ साथीहरू, सन् 2024 जुलाई 18 भनेर याद गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 13, नेपालकै पहिलो लग्जरी बुटिक द्वारिका काज होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 साउन 3 गते। र काठमाडौँको 32 पुतली स्थित द्वारिका राज होटलकी सञ्चालक श्रेष्ठको 91 वर्षको उमेरमा निधन भएको हो। प्रश्न नम्बर 14, इतिहासकार प्राड तुलसीराम वैद्यको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 साउन 2। यो डेटहरू थाहा पाइराख्नु होला साथीहरू। एउटा महत्त्वपूर्ण मरेको व्यक्तिहरूको पनि कहिले कहिले घटना सोधिरहेको हुन्छ, अन्तर्राष्ट्रिय पनि हुनसक्छ, राष्ट्रिय पनि, तर एउटा डेटहरू प्राय सोधेको देखिन्छ। प्रश्न number 12, ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो? नेपाल। त्यस्तै गरी प्रश्न नम्बर 16, नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्ति गरियो? वरिष्ठ अधिवक्ता रमेश बडाललाई, विक्रम सम्वत 2081 साउन 4 गते। त्यसै गरी प्रश्न number 17, future for nature award 2024बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिङ फुन्जोङ लामा। त्यसै गरी प्रश्न नम्बर 18, संयुक्त राष्ट्रसङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2021देखि 2030। त्यसै गरी प्रश्न नम्बर 19, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कति स्थानमा रहेको छ? 95 स्थानमा रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 20, ऐतिहासिक एवं धार्मिक महत्त्वको रमणीय स्थल नरसिंह कोट कहाँ रहेको छ? बागलुङमा रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 21, नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? कल्पना शर्मा। प्रश्न नम्बर 22, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ? BBIN initiative, BBIN initiative.
त्यसै गरी प्रश्न number 23, Guinness book of world रेकर्ड्सको प्रकाशन सुरुवात कहिलेदेखि भएको हो? 1955 अगस्त 27 गते। त्यसै गरी प्रश्न नम्बर 24, तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? लमजुङ। प्रश्न नम्बर 25, क्यालिग्राफी केसँग सम्बन्धित छ? सुन्दर अक्षर लेखन कला, सुन्दर अक्षर लेखन कला। प्रश्न नम्बर 26, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरोन्टोलोजी। त्यसै गरी प्रश्न नम्बर 27, हेनले पासपोर्ट इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 98औँ स्थानमा रहेको छ साथीहरू। त्यस्तै गरी पहिलो 5 पनि याद गरिराख्नु होला साथीहरू। र एउटा अर्को महत्त्वपूर्ण तथ्य के थाहा पाइराख्नु भएपछि हेनले पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालबाट 39 राष्ट्रमा यात्रा गर्न फ्री भिसा उपलब्ध गरेको छ। त्यसै गरी अब टप 5 कन्ट्री याद गर्नु होला साथीहरू शक्तिशाली पासपोर्ट इन्डेक्सको: सिङ्गापुर, फ्रान्स, अनि त्यसपछि जर्मनी, इटाली, अनि त्यसपछि जापान, स्पेन। पहिलो चाहिँ सिङ्गापुर, दोस्रोमा साथीहरू फ्रान्स, जर्मनी, इटाली, जापान रहेका छन्। त्यसै गरी पछिल्ला 5 पनि याद गर्नुहोला, तर यसमा मैले राखेको छैन। र प्रश्न नम्बर 28, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? लीलादेवी गर्तौला, जसको नियुक्ति विक्रम सम्वत 2081 साउन 10मा भएको हो। त्यसै गरी प्रश्न नम्बर 29, 33औँ ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? सन् 2024 जुलाई 26 र अगस्त 11सम्म सञ्चालन हुने। र प्रश्न नम्बर 30, the spirit of ल नामक कृतिका रचनाकार को हुन्? मन्टेस्क्यू। डिभाइन कमेडीका लेखक को हुन्? Dante. Freedom for fear Aung San Suu Kyi. The Prince Niccolo Machiavelli. Metaphysics अरस्तु। Social contract theory Jean Jacques Rousseau. त्यसै गरी अब प्रश्न नम्बर 31, धार्मिक पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? सुनसरी। प्रश्न नम्बर 32, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष कसलाई नियुक्ति गरियो? प्राड शिवराज अधिकारी, विक्रम सम्वत 2081 साउन। प्रश्न नम्बर 33, बेलायतको बाथमा आयोजित 65औँ अन्तर्राष्ट्रिय ओलम्पिक यार्ड्स 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला। त्यसै गरी प्रश्न नम्बर 14, प्रसिद्ध म्यागजिन टाइम्सद्वारा 2024का लागि तयार पारिएको संसारको सय उत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? बुरहान वाइल्डरनेस क्याम्पस बर्दिया। त्यस्तै गरी प्रश्न नम्बर 35, एसिसी महिला एसिया कप T20 क्रिकेटको उपाधि कसले जित्यो? श्रीलङ्काले, उपविजेता भारत। सन् 2024 जुलाईमा श्रीलङ्काले भारतलाई 8 विकेटले हराउँदै उपाधि जित पारेको। त्यस्तै गरी प्रश्न नम्बर 26, बद्री विक्रम राष्ट्रिय गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुकलाई। त्यसै गरी प्रश्न नम्बर 37, प्रतीक सम्मेलन 2081 कहिले सम्पन्न भयो? 2081 साउन काठमाडौँमा। र 38, सुर साधक गुरुदेव कामतको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 साउन 17। प्रश्न नम्बर 39, मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन्? आसमा कुमारी केसी। मिस अर्थ सुषमा केसी र मिस नेपाल इन्टरनेसनल करुणा राउत घोषित भएकी छिन्। प्रश्न नम्बर 40, काबा बीच भलिबल प्रतियोगिता 2024को उपाधि कसले जित्यो? नेपाल। काभा बीच भलिबल प्रतियोगिता 2024को उपाधि कसले जित्यो? नेपाल। नेपालको महिला टिमले पहिलो पटक काभा बीच भलिबल उपाधि जितेको छ। अब प्रश्न नम्बर 41, राजेन सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्य गुरु भैरव बहादुर थापालाई। प्रश्न नम्बर 42, भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने माल्दिभ्सको राष्ट्रिय भाषा कुन हो? दिवेदी। त्यस्तै गरी प्रश्न नम्बर 43, अनुवांशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धि कहिले हस्ताक्षर भएको हो? 2010 अक्टोबर 29 जापानको नायोगामा। त्यसै प्रश्न नम्बर 40, संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? आइटम 19।
त्यस्तै गरी प्रश्न नम्बर 45, नेपाल चलचित्र संस्थाद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाघ। प्रश्न नम्बर 46, आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा कुल ग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान छ? 24.09%। त्यस्तै गरी प्रश्न नम्बर 47, सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? विक्रम सम्वत 2078 मङ्सिर 1। त्यस्तै गरी प्रश्न नम्बर 48, कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली सङ्घमा परिणत भयो? म्यास्ट्रिच सन्धि। त्यस्तै गरी प्रश्न नम्बर 28, विश्वमा सर्वप्रथम ओजन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ र कहिले भयो? 1987 क्यानाडाको मन्ट्रियलमा। त्यसै गरी प्रश्न नम्बर 49, नेपालकै पहिलो विज्ञान सङ्ग्रहालय बीपी कोइराला मेमोरियल राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा। र यो सङ्ग्रहालय विक्रम सम्वत 2076 वैशाख 28 गतेदेखि सञ्चालनमा आएको। विद्यार्थी तथा अनुसन्धानकर्तालाई सङ्ग्रहालयमा रहेका सामग्रीबारे जानकारी दिन फुलमाया नामक रोबोट रहेको छ। प्रश्न नम्बर 5 र आजको अथवा यस महिनाकै अन्तिम समसामयिक प्रश्नको रूपमा मैले साथीहरू नेपालमा ऱ्याफ्टिङको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2027, विक्रम सम्वत 2032 देखि व्यावसायिक रूपमा सञ्चालन हुन थालेको हो। यसरी साथीहरू यस महिनाको समसामयिक यानि कि श्रावण महिनाको सम्पूर्ण वैशाख 1 देखि वैशाख 32 गतेसम्मको महत्त्वपूर्ण समसामयिक प्रश्नहरू यति नै रहेका छन्। र यो महिनाभन्दा पहिलेका पनि असार, जेठ, वैशाख सबैको मैले के गरेको छु त यसरी क्रमिक रूपले मैले हरेक महिनाको पनि अब गोरखापत्रहरू समाचार पत्रहरू त राख्ने नै गरेको छु साथीहरू। त्यसरी पढिराख्नु भएको छ भने त्यो त भइहाल्यो नै, झनै राम्रो हो। तर जो साथीहरूले भ्याउनु भएको छैन दैनिक रूपमा अथवा साप्ताहिक रूपमा गोरखापत्र पढ्न, उहाँ साथीहरूले यो चाहिँ नछोड्नु होला। यो विभिन्न प्रतिस्पर्धी इक्जामका दृष्टिकोणले अति नै महत्त्वपूर्ण छ। हुन्छ साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।